तो बहुत लोग करते हैं, लेकिन मेरे जैसा प्यार कोई नहीं कर सकता, क्योंकि किसी के पास तुम जो नहीं हो।
Yeah, what's up guys, what's up, welcome back to the new video. आजको भिडियोमा हजुरहरू सबैजनालाई स्वागत छ। आज म हजुरहरूसँग एकदम मिठोवाला भिडियो लिएर आइसकेको छु। सो गाइज, आज म घर जाँदैछु अनि चाहिँ आज हाम्रो भाइबा थियो, भाइबा पनि खतम भइसकेको छ। अनि भाइबा खतम भइसकेपछि 2 दिन 5 दिन कति दिन बिदा छ, अनि त्यो बिदालाई चाहिँ म मध्यनजर गर्दै घर गएर यसो चिल्याक्स हान्नु पऱ्यो कि घर गाउँतिर यसो डुल्नु पऱ्यो। अनि 2 दिन जति घरतिर बसेर इक्जाम गर्न आएर इक्जाम भ्याएर फेरि म घर गएर एकदम धमाका हान्नेवाला। सो गाइज, हजुरहरू चाहिँ फर्स्ट भ्युजरहरू को को हुनुहुन्छ यसो कमेन्ट गर्नु होला। यो भिडियोको फर्स्ट भ्युजरले चाहिँ मिठो, एकदम मिठो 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 कमेन्ट छोडेर जानु होला। त्यसपछि म हजुरहरूको कमेन्ट पढ्नेछु र एकदम हजुरहरूलाई म केही न केही कमेन्ट रिप्लाईमा एकदम मिठो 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 दिनेवाला छु म पनि हजुरहरूलाई। सो अनि हाम्रो चाहिँ केटाहरूले त खाना बनाउँदैछ, अनि खानासाना खाने हो अहिले। अनि पछि यसै गर्मी पनि गरिरहेछ, अनि कपाल पनि बढिरहेछ, कपाल सपाल मिलाएर अनि नाइरा गरेर अनि हामी चाहिँ घरको लागि हिँड्नेवाला छौँ। गाइज, आज चाहिँ मेरो ट्राभलिङ भ्लग हुन्छ। सो भ्लगलाई चाहिँ इन्जोय गर्नु होला। अनि भेट्दै गर्नेछौँ हामी, बिच बिचमा हामी भेट्दै गर्नेछौँ। र हापुरे तुलसीपुर टु हापुरे आजको भ्लगको टाइटल हुनेछ तुलसीपुर टु हापुरे। हापुरे गएर मेरो घर चाहिँ हापुरे हस्तिनापुर है, पश्चिम फेरि सबैजनालाई थाहा छ या छैन होइन, नयाँ हुनुहुन्छ भने थाहा छैन होला पक्कै पनि, यदि पुरानो हुनुहुन्छ भने पक्कै पनि थाहा छ हजुरलाई, मलाई देखिरहनु भएको होला हजुरहरूले है।
2 hours later.
Guys, म चाहिँ आएँ। ल गाइज, खानापिना चाहिँ मैले गरिसकेँ। त्यसपछि यसो आइरन हानिदिउँ यसलाई भनेर म चाहिँ रेडी भएको छु। आइरन हान्न त आउन्न मलाई, एउटा ड्रेसको पाइन्टमा हानेको थिएँ, यस्तो हुन्छ नि धार, यो यस्तो हुन्छ नि यो पाइन्टको धार के, त्यो सुरुमा चाहिँ यतामुखी थियो, मैले हान्दा चाहिँ यतामुखी गरेर पाइन्टै बिग्रेछ मेरो। सो त्यही पनि अब अलिअलि अलिअलि भयो भने फेरि राम्रो देखिन्छ क्या आइरन गरेको त्यो खुम्चेको भन्दा। सो म चाहिँ ट्राई गर्न गइरहेको छु आइरन गर्न। अनि हजुरहरू चाहिँ यसो हेर्नु होला आइरन कसरी गर्नुपर्छ, म चाहिँ मस्त तरिकाले सिकाउनेवाला छु आज हजुरहरूलाई। अनि पछि आजको यो भिडियो हेरेर तपाईँहरूले जुनसुकै कपडामा पनि तपाईँले आइरन गर्न सक्नुहुन्छ। अनि फर्स्ट अफ अल त हामीले एउटा यस्तो खालको कपडा लिनुपर्ने हुन्छ, किनभने एउटा कपडा चाहिँ सफा कपडा ट्याक्क बिछाएर अनि त्यसमाथि चाहिँ हामीले गर्नुपर्ने आइरनको कपडा चाहिँ राख्नुपर्ने हुन्छ। ल गाइस, म चाहिँ हजुरहरूलाई आइरन कसरी गर्नुपर्छ, यो कपडामा हामीले आइरन कसरी गर्नुपर्छ भन्ने कुरा म चाहिँ हजुरहरूलाई सिकाउन गइरहेको छु। सो गाइस, भिडियोमा लास्टसम्म गर्नु होला र यो भिडियो चाहिँ एकदम आइरनसँग रिलेटेड छ, किनभने म भनेको एउटा आइरन म्यान हो। म चाहिँ एउटा आइरन म्यान हो अनि आइरन म्यानले कपडामा आइरन गर्दैछ। गाइज, यो भ्लग चाहिँ हजुरहरूले अनिवार्य रूपमा हेर्नुपर्ने भ्लग हो, किनभने हाम्रो दैनिक रूपमा प्रयोग हुने आइरन हामीले आफ्नो कपडामा कसरी युज गर्नुपर्छ त भन्ने कुरा म चाहिँ हजुरहरूलाई सिकाउने छु आजको यस भिडियोमा।
भाइजान, कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
सो भिडियो चाहिँ स्टार्ट गरौँ। फर्स्ट अफ अल चाहिँ हामीले यो आइरनलाई तताउनुपर्छ। अनि आइरन तताउँदा चाहिँ यसरी राख्नुहुन्न फेरि हामीले, ए देखिएन यो, आइरनलाई यसरी राख्नुपर्ने हुन्छ। त्यसपछि यसलाई चाहिँ हामीले प्लगमा ट्याक्क लगाएर यसरी जोड्नुपर्ने हुन्छ। त्यसपछि आइरनको लाइट चाहिँ यहाँ यता बल्छ है, आइरनको लाइट यहाँ बलिरहेको छ, यो तातिरहेको छ। यो तातिने बेलासम्म चाहिँ हामी यहाँ टक्क लगाएर यो मैले सकेँ आइरन लगाउनु कपडा, यसलाई बिछाउनु पर्ने हुन्छ। अनि फर्स्ट अफ अल त हाम्रो कपडा कस्तो छ भनेर ट्याक्क लगाएर हामीले यसरी राख्नुपर्ने हुन्छ। अनि फाइनलमा आएर कपडा जल्यो भने चाहिँ मलाई केही नभन्नु होला है। पछि सुरुमा हामीले सिधा कपडालाई आइरन गर्नेछौँ। तपाईँहरू हेर्नुहोला, म चाहिँ कामलाई स्टार्ट गर्छु।
Hour later.
Guys, मैले चाहिँ अहिले है नुहाइधुवाइ गरेर पनि कपडा सपडा धोएर पनि सुकाउन जान लाग्छु माथि। कपडा धुनु बित्तिकै फेरि ट्याक्कै ल्याएर घाम भन्ने कुरा कता गयो। अब घर जाने टाइम हुन लागिसक्यो। मैले फेरि ढिलो नुहाएँ अनि घाम लाग्ला भनेको त घामै लागेको छैन। सुक्छ कि नै यार घर जाने बेला लगाउने कपडा। एकछिन है गाइज, एकै मिनट है। ट्याक्क कपडा पनि सुकाएँ, घाम पनि लाग्यो, मजाले सुक्छ। म चाहिँ झर्छु तल। नुहाएर टक्क गोरो त मान्या छु म, तर यति गोरोले पुगेन कि मलाई। म चाहिँ अब अर्जुनकै हो चोरेर अब यसले मुख धोएपछि चाहिँ गोरो भइन्छ भन्ने सिद्धान्त लिएर अर्जुनले चाहिँ किनेको थियो। अनि म चाहिँ हल्का हल्का लगाएर त्यसले नथमाउने गरी ट्याक्क धोएर मुख धोएर गोरो भएर आउँछु है त, चिटिक्क परेर।